स्वागत छ यहाँहरूलाई लिनक्स इन नेपालीमा। पछिल्लो भिडियोमा चाहिँ हामीले अब ओएसलाई चुज गरेको थियौँ हैन, जुनमा चाहिँ हामीले जोरिनालाई फर्स्टमा ट्राई गर्ने भनेको थियौँ। त्यो चाहिँ एकदम बिगिनर्स फ्रेन्डली पनि छ हैन, अनि गएर कस्तो राम्रो जियुआई पनि छ। सो त्यो भएकाले चाहिँ हामी जोरिना युज गर्छौँ। त्योभन्दा पहिला चाहिँ मैले के भन्नुपर्छ भने नि, मैले युज गरेको अहिलेको यो मेरो सिस्टम भनेको चाहिँ आर्च लिनक्स हो हैन। मेरो विन्डोजमा मैले युज गरेको थिएँ हैन, स्क्रिन रेकर्डिङ र अनि विन्डोजको विभिन्न एप्लिकेसनहरूले गर्दा चाहिँ मेरो रिसोर्सेस चाहिँ एकदम बढी युज गरिदिएँ हैन। त्यही भएर मैले आर्च लिनक्स युज गरेको छु। त्यो भएकाले तपाईँहरूलाई चाहिँ खासै असर नपरोस् भनेर मैले के भन्नुपर्छ भने सुरुमा भर्चुअल बक्सलाई तपाईँहरूले इन्स्टल गरिसकेपछि चाहिँ भर्चुअल बक्स एप्लिकेसनलाई ओपन गर्नुहोस् हैन। त्यसपछि भनेको त्यहाँनिर हाम्रो सबै थोक काम हुन्छ। त्यो भएर अपरेटिङ सिस्टम कुन युज गर्नु भएको छ भन्ने त्यसले कुनै पनि फरक पार्दैन, त्यति नै हो अहिले हैन। अनि अब हामी ब्राउजरमा जानुपर्ने छ हैन। सबभन्दा पहिले त त्यसको आइओएस फाइललाई डाउनलोड गर्नुपर्ने हुन्छ। सो त्यही भएर अब ब्राउजर जुनसुकैमा पनि जान सक्नुहुन्छ। मैले चाहिँ फायरफक्स युज गर्छु। अब अर्को क्रोम पनि आउँछ, अनि माइक्रोसफ्टको एज पनि आउँछ हैन, अर्को ब्रेभ पनि छ हाम्रो। अहिले चाहिँ हामी फायरफक्सलाई नै ओपन गरौँ। सो ओपन हुँदैछ। अनि त्यसपछि गएर हामीले अब जोरिना युज गर्ने भनेको थियौँ हैन। त्यो भएर टाइप गर्नुहोस् ZORINOS भनेर टाइप गर्नुहोस् र इन्टर गरिदिनुहोस् हैन। सो आउँछ। तपाईँहरूले पनि अलिकति सर्च इन्जिनमा चाहिँ डकडकगोलाई युज गर्नुहुन्छ भने चाहिँ अझै बेस्ट हुन्छ है। यो अलिकति प्राइभेसीको हिसाबले एकदम फोकस छ हैन। अनि हामीले पछिल्लो भिडियोमा कुराकानी गरे अनुसारले चाहिँ जोरिना चाहिँ भनेको उबुन्टु बेस्ड लिनक्स डिस्ट्रिब्युसन हो भनेर भनेको थियौँ हैन, जुन चाहिँ यहाँनिर छ। र यसमा भनेको दुईवटा भर्जन आएको थियो, एउटा भनेको फ्री भनेको थियो हैन, अर्को भनेको पेड भनेर आएको छ हैन, जुन चाहिँ विकिपिडियाहरूमा सोर्समा छ। र यसमा भनेको त्यो डेस्कटप इन्भाइरोमेन्टमा चाहिँ जिनोम र XFCE4 भनेर भनिरहेको छ, जुन XFCE भन्ने हुन्छ हैन, इन्भाइरोमेन्ट चाहिँ आउँछ भनेर भन्छ डिफल्टमा। सो अनि अर्को भनेको म्याक र विन्डोजको सिमिलर भनेर भनिरहेको छ हैन, कस्टमाइजेबल भन्छ। सो यसमा युआरएल पनि हेर्न सक्नुहुन्छ, zorina.com भनेर भनिरहेको छ। हजुरहरूले युआरएल चाहिँ विशेष ध्यान राख्नुहोस्। त्यसपछि जोरिना भन्नेमा क्लिक गर्नुहोस् हैन। अब यहाँ पुगेपछि फर्स्ट यसको होम पेज चाहिँ यस्तो छ हैन। त्यो एउटा डाउनलोड अप्सन यहाँनिर छ, अर्को डाउनलोड अप्सन यहाँनिर छ, जहाँ थिचे पनि हुन्छ, डाउनलोडमा थिचिदिनुहोस्। त्यसपछि हामीले पछिल्लो भिडियोमै कुराकानी गरेका थियौँ कि यो एउटा चाहिँ प्रो भर्जनमा आउँछ भनेपछि अर्को भनेको चाहिँ एउटा कोर र एउटा एजुकेसन भन्ने भर्जनमा आउँछ भनेको थियौँ हैन। अब यसमा के हुन्छ भने नि with education software for the school and student भनेर भन्छ कि हैन। यो भनेको चाहिँ अब स्टुडेन्ट र स्कुलका विद्यार्थीहरूलाई चाहिँ अलिकति चाहिने आवश्यक सफ्टवेयरहरू प्रि-इन्स्टलै गरिराखेको हुन्छ भनेर भन्छ हैन। तर हामी चाहिँ कोरबाट युज गर्छौँ, किनभने अब कोर छिटो छरितो हुन्छ हैन, र चाहिएको खण्डमा हामीले एजुकेसनको सबै कुराहरूलाई चाहिँ यो कोरमै डाउनलोड गर्न सक्छौँ कि। लिनक्समा यही राम्रो एउटा विशेषता हुन्छ कि जसले गर्दाखेरि चाहिँ एकदम दामी हुन्छ। र प्रो फिचरमा गएर हेर्ने हो भने पनि अब यसमा भनेको चाहिँ प्रोमा यिनीहरूले के गर्छन् भनेपछि अब यो डेस्कटपको लेआउटहरू छ हैन, जुन चाहिँ म्याक लिनक्स म्याक ओएस भयो हैन, विन्डोज 11 को भयो, यिनीहरूको चाहिँ स्ट्यान्डर्ड लेआउटहरू चाहिँ यिनीहरूले यो दिन्छन्। त्यो कुराहरूलाई चाहिँ अब यहाँ दिएको छ हैन, पढ्न सक्नुहुन्छ। यो कुराहरूलाई चाहिँ कोर फिचरमा एड गर्छन्। डिस्कभरमा गएर पनि हेर्न सक्नुहुन्छ, जसमा चाहिँ यहाँ के भन्छ भने यिनीहरूको जुन लेआउट हुन्छ नि, यो लेआउटहरूलाई चाहिँ जस्तै अब यसो हेर्दाखेरि झट्ट म्याक ओएसको जस्तो लुक आउँछ हैन, त्यस्तै लुक्स जस्तै यो विन्डोजको भयो हैन, लुक्स भयो, यिनीहरू यस्तो यस्तो लुक्सको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले अब पेड गर्छन् हैन। अब डेभलपरहरूले पनि डेभलप गर्नुपर्ने हुन्छ, त्यो कुराले उनीहरूले चार्ज गर्नु स्वाभाविक छ। तर हामीलाई काम चल्छ है, फ्री भर्जनमा पनि काम चल्छ। त्यही भएर डाउनलोड फर हामी कोरमा जान्छौँ हैन, त्यसैले डाउनलोड गर्ने हो। अनि गएर अब यहाँ स्किप टु डाउनलोड भन्ने यहाँ एउटा अप्सन छ हैन। यहाँनिर तल हेर्नुभयो भने यहाँ इमेल एड्रेस हाल्न पनि सक्नुहुन्छ, तर फाल्टुको एड छ नि त्यो मेलमा नआउन सक्छ। त्यो भएर स्किप टु डाउनलोड भनेर जानुहोस् सिधै। त्यसपछि यहाँ डाउनलोडिङ हुँदैछ हैन। यदि नभएको खण्डमा चाहिँ तपाईँहरूले download from the different server भन्ने अप्सन आउँछ हैन। यसरी अटोमेटिकली डाउनलोड लियो अहिले मेरो चाहिँ, भएन भने download from the different server भनेर भन्छ। अनि यहाँनिर चाहिँ भनेको थुप्रै सर्भरहरू छ। सर्भर छान्दाखेरि चाहिँ यो भनेको चाहिँ के हो भने हाम्रो नजिकैको सर्भर छान्दा राम्रो हुन्छ हैन, र आफ्नो इन्टरनेट स्पिडमा पनि भर पर्छ। यो डाउनलोड हुँदैछ हैन, दुई दुईवटा डाउनलोड भएछ।
सो मैले यहाँ क्लिक गरेकाले अटोमेटिकली डाउनलोड भयो होइन। अब यो डाउनलोड हुँदै गर्छ। अब मैले चाहिँ यो टाइम वेस्ट नहोस् भनेर होइन, यसलाई पहिले पनि डाउनलोड गरिसकेको छ, त्यसैले मैले यसलाई पोज गरिदिएँ यसलाई। सो त्यसपछि भनेको तपाईँहरूले भर्चुअल बक्सलाई ओपन गर्नुपर्ने हुन्छ है। र अब तपाईँहरूले विन्डोज जस्तै यस्तो विन्डोजको आइकन आउँछ होइन, ठ्याक्कै यहाँनिर विन्डोजको जस्तो आइकन आउँछ। यो चाहिँ आर्चमा हो भने विन्डोजमा यहाँनिर विन्डोजको आइकन आउँछ होइन। त्यहाँनिर गएर टाइप गर्नुहोस् VIR virtual, ठ्याक्कै यही आइकन आउँछ, ओराकल भर्चुअल बक्स भनेर आउँछ होइन। क्लिक गरिदिनुहोस्, ओपन हुन्छ है। यसपछि भनेको चाहिँ हाम्रो सेम प्रोसेस आउँछ है, सबै कुरा एउटै हो है। अब यो भनेको चाहिँ ठ्याक्कै हामीले लास्ट टाइम यतिसम्म मात्रै हेरेका थियौँ होइन। त्यसको भर्जन पनि हेर्नुहुन्छ भने सेम छ है, हामीले 7.2.2 भर्जन छ होइन, जुन चाहिँ हामीले विन्डोजमा पनि इन्स्टल गर्दाखेरि त्यो भिडियोमा पनि त्यही भनेको थियौँ होइन। र यस्तो लुक्स आएको छ होइन। त्यसपछि यहाँ थुप्रै अप्सनहरू छ, न्यू भनिरहेको छ, ओपन भनिरहेको छ, प्रेफरेन्सेस भनिरहेको छ, अनि इम्पोर्ट एक्सपोर्ट भनिरहेको छ होइन। यी कुरा अहिले हामीलाई खासै केही पनि ध्यान नदिउँ। अहिले हामीलाई चाहिने भनेको चाहिँ create a new virtual box भनेर यहाँनिर एउटा आइकन पनि दिन्छ होइन, अथवा यहीँनिर पनि यो न्यू भनिरहेको छ, यहाँनिर क्लिक गर्नुहोस् र हाम्रो नयाँ भर्चुअल बक्स बनाउनु पर्ने हुन्छ। अब भर्चुअल बक्सको पहिला नाम दिनु भन्छ होइन, के नाम दिने त हामीले? अब जोरिना ओएस हो भनेपछि जोरिना लेख्दा हुन्छ, जोरिना। र तपाईँहरूले एउटा कुरो चाहिँ के ख्याल गर्नुपर्छ भने नि, जस्तै यहाँ नाम दिनुभयो भने नि त्यही अनुसारले यसले अटोमेटिकली चाहिँ यो डिफाइन गर्छ होइन। जस्तै मैले यहाँनिर हेर्नु हो भने यहाँ जस्तै मैले विन्डोज लेखेँ भने अहिले यहाँ WINDO यहाँ हेर्नु अटोमेटिकली यसले चुज गरिरहेको छ होइन। त्यही भएर नाम अनुसारको यसले अटोमेटिकली चुज गरिदिइराखेको हुन्छ जोरिना होइन। जोरिना त भयो। लिनक्स ओएसमा भनेको हाम्रो लिनक्स डिस्ट्रिब्युसन हो होइन, अरू पनि थुप्रै डिस्ट्रिब्युसनहरू छ। सो अहिले यो हाम्रो लिनक्स नै ठिक छ। त्यसपछि भनेको ओएस डिस्ट्रिब्युसन भनेर भन्छ। जोरिना भनेको चाहिँ उबुन्टु बेस भनेर हामीले अगाडि नै हेरेको कारणले अब त्यसैले हामीले यहाँ उबुन्टु भनेर चुज गरौँ र उबुन्टुको 64 बिट भनेर भनिरहेको छ, ठिक छ, यो केही फरक पर्दैन। त्यसपछि सेटअप पासवर्ड सासवर्ड भन्छ, यो हामीलाई चाहिँदैन यसलाई। अनि भनेको स्पेसिफिक हार्डवेयर भनेर भन्छ होइन। अब यहाँनिर भनेको चाहिँ तपाईँले कति ऱ्याम दिने कति सिपियु दिने भन्ने कुरा आउँछ। सो तपाईँको ऱ्याम चाहिँ भनेको कति छ, मेरो चाहिँ भनेको 8 जिबीको ऱ्याम छ। सो मैले त्यही भएर 2 जिबी होइन 3 जिबी समथिङ दिन्छु, अलिक फास्ट हुन्छ होइन। अनि कोर भनेको मेरो 4वटा सिपियु छ भनेपछि डुअल कोर दिन्छु। यो रातो भन्ने दिइरहेको छ नि, जस्तै यहाँसम्म हेर्नु भने हरियो छ, यहाँदेखि यता भनेको चाहिँ रातो छ नि। यो भनेको चाहिँ तपाईँले यतादेखि यताको यति चाहिँ युज गर्न पाउनुहुन्छ होइन, यहाँदेखि यता चाहिँ युज नगर्नु भन्छ, किनभने तपाईँको सिस्टमको जुन अपरेटिङ सिस्टम छ नि त्यसलाई पनि आवश्यक पर्छ यो रिसोर्सेसहरू, त्यही भएर रातोभन्दा यतै युज गर्नु भन्छ होइन। सकेसम्म उतातिर नजाँदै राम्रो हुन्छ। मैले पनि दुईवटा दिएँ होइन। र अर्को भनेको स्पेसिफिक हार्ड डिस्क भनेर भन्छ होइन। अनि हार्ड डिस्क भनेको मिनिमम अब 25 जिबी उबुन्टुकोले दिन्छ होइन। हामीले अब स्टोरेज छ भने जति पनि राख्न सक्छौँ, 30 जिबी चाहियो भने 30 जिबी भनेर यहाँ यसरी लेखिदिनु भयो भने पनि सकिहाल्छ होइन। त्यसपछि फिनिस गरिदिनुहोस्। यस्तो कुनै पनि आइकन आइरहेको छ भने can not overwrite the machine भनेर भनिरहेको छ। यो भनेको चाहिँ मैले पहिले नै बनाएको भएकाले गर्दाखेरि चाहिँ यस्तो एरर आएको होइन। त्यही भएर मैले अलिकति नाम चाहिँ चेन्ज गरिदिन सक्छु, ओएस भनेर दिएँ होइन। सो उबुन्टु गरिदिएँ, हार्डवेयर ठिकै छ, डिस्क पनि ठिकै छ, फिनिस गरिदिनुहोस्, भइहाल्यो होइन। त्यो मेरो नामले अलिकति फरक पारेको होइन, नाम नमिलेर मैले पहिले नै बनाएकोले। त्यसपछि हाम्रो भर्चुअल बक्स रेडी भएको छ। तर रेडी भइसकेपछि पनि तपाईँको ओएस त अहिले इम्पोर्ट भएको छैन हाम्रो। सो त्यही भएर पहिला हामीले यहाँ सेटिङ भन्ने आइकनमा जानुपर्छ है त। ओपन हुँदैछ ल, सेटिङ भन्ने आइकनमा आयो। यहाँबाट पनि केही कुरा अब बिग्रिएको गरेको छन् भने तपाईँले अहिले गर्दाखेरि यहाँबाट पनि त्यसलाई परिमार्जन गर्न सक्नुहुन्छ होइन, एडिट गर्न सक्नुहुन्छ। डेस्कटप भयो, यहाँ विभिन्न कुराहरू छन्, डिस्क्रिप्सनहरू दिन सक्नुहुन्छ। अब जस्तै नामहरू यहीँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ, ओएस भयो, ऱ्यामहरूलाई पनि यहीँबाट एडजस्ट गर्न सक्नुहुन्छ, प्रोसेसिङको पावर भयो होइन, थुप्रै कुराहरू छन्। त्यसपछि सिस्टमको कुराहरू पनि छ, त्यही आइहाल्छ। डिस्प्ले भनेको छ, डिस्प्लेलाई चाहिँ अब यो रातो यता भनेर आएको छ, यसलाई बढाइदिँदै राम्रो हुन्छ, जति सकिन्छ 128मै लाँदा राम्रो हुन्छ, किनभने हरियो हेर्ने क्या, कलर हेर्ने, अरू कुरा त्यस्तो खासै फरक पर्दैन।
अनि स्टोरेज भन्ने कुरामा चाहिँ हाम्रो मुख्य फोकस हो है, अरू भनेको खासै नगर्दा पनि हुन्छ। अनि यहाँनिर भनेको यस्तो दुईवटा अप्सन आउँछ र यहाँ एमपिटी भनेर भनिरहेको छ नि, यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले यहाँ एउटा सानो डिस्क जस्तो आइकन आउँछ होइन, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ भनेको मैले पहिले नै ट्राई गरेका विभिन्न डिस्ट्रिब्युसनहरू हो र तपाईँले सुरुमा गर्नुभयो भने चाहिँ यो दुईवटा मात्रै अप्सन आइरहेको हुन्छ र दोस्रो अप्सनमा चुज अ डिस्क फाइल भनेर भन्छ, यहाँ क्लिक गर्नुहोस् र तपाईँको डिस्क फाइल चाहिँ कुन पाथमा डाउनलोड भएको छ भन्ने कुरा हुन्छ। डाउनलोडमा गएर जोरिना ओएस भनेर क्लिक गरिदिनुहोस् होइन। मेरो चाहिँ भनेको डकुमेन्टको युगेटमा मैले राखेको छु र हाम्रो कोर भनेको थियौँ। एजुकेसन पनि छ, एजुकेसनमा स्टोरेज हेर्नुहुन्छ भने चाहिँ 7.3 रहेछ, कोरमा भनेको चाहिँ 3.5 भनिरहेको छ होइन। धेरैको अन्तराल छ, त्यहाँनिर थुप्रै कुराहरू एड भएको छ र इन्स्टलेसन गर्दा पनि धेरै लोड लिन्छ भनेर मैले कोडै युज गरेँ अहिले। सो ओपन गर्नुहोस् र यहाँनिर हाम्रो आइओएस आयो होइन। त्यसपछि ओके गरिदिनुहोस्, अरू कुरालाई हामीले फरक पार्दैन। र यहाँ पनि हेर्नुभयो भने यहाँनिर प्राइमेरी डिभाइसमा पनि यहाँ ठ्याक्कै आइओएस भनेर आइरहेको छ। त्यसपछि हामीले केही गर्नु पर्दैन, जस्ट स्टार्ट गरिदिनु र आफै अटोमेटिकली आउँछ। सो भर्चुअल बक्स अहिले स्टार्ट हुँदैछ र यहाँ लिनक्समा पनि हेर्नुहुन्छ भने फुल पावर प्रोसेसिङ युज भइरहेको छ होइन। र यस्तो आउँछ आइकन र सिधै इन्टर थिचिदिनुहोस्, अरू दायाँ बायाँ अहिले केही नहेर्नुहोस्, हामीलाई चाहिँदैन अहिले, सिधै नर्मल इन्स्टलेसन गरौँ अहिले। एकैछिन यस्तो कुनै पनि मेसेजहरू सो गऱ्यो भने यहाँनिर यो थिच्न पनि सक्नुहुन्छ अथवा इन्टु पनि गरिदिन सक्नुहुन्छ, त्यसले खासै फरक पार्दैन। र फुल गरौँ हामी। र तपाईँहरूले सुरुमा गर्दाखेरि चाहिँ एउटा यहाँ भ्यू भन्ने आइकन छ होइन, यहाँ भ्यूमा थिच्नु भने अनि गएर एस्केप मोड गरेर गरिदिनुहोस् होइन, स्विच गरिदिनुहोस्। र यहाँ जोरिनाले चाहिँ एउटा के गर्छ भनेपछि यसको ह्यास फाइलहरू चाहिँ चेक गरिराखेको हुन्छ कि होइन। सो त्यही भएर तपाईँहरूले के गर्नुपर्छ भने कन्ट्रोल प्लस सी थिच्नु भनेर भनिरहेको छ। यहाँनिर हेर्नुभयो भने पनि, सरी माउस यहाँ काम गरिरहेको छैन, कन्ट्रोल प्लस सी थिच्नु भनेर भन्छ होइन। दुई तिन ताली चार पाँच ताली नै थिचिदिइराख्नुहोस्, कन्ट्रोल सी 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 गरेर अटोमेटिकली क्यान्सल हुन्छ होइन। यो प्रोसेस हामीले यो चाहिँदैन किनभने ह्यास फाइल चेक गर्नु छैन हामीले। र अब ओएस रन हुँदैछ र तपाईँले ब्याकग्राउन्डमा के के रन भइरहेको छ भन्ने कुरा पनि हेर्न सक्नुहुन्छ कि अल्ट प्लस स्पेस थिचिदिनु भयो भने चाहिँ तपाईँको सिस्टम पछाडि के के रन भइरहेको छ भन्ने कुरा पनि यहाँ हेर्न सकिन्छ कि। विन्डोजले चाहिँ यो फिचर दिँदैन होइन, तर लिनक्समा आएपछि चाहिँ सबै हुन्छ। र अलिकति टाइम कन्ज्युमिङ छ भने चाहिँ म भिडियोलाई फास्ट फरवर्डमा लगिदिन्छु है। सो एकछिन वेट गर्नुहोस्। यसरी अल्ट स्पेस थिच्नु भने फेरि आइकनै देख्नुहुन्छ होइन, फेरि आइकनै आइरहेको हुन्छ। र पछाडिको ब्याकग्राउन्ड प्रोसेस हेर्नुभयो भने पनि अल्ट प्लस स्पेस थिच्नु हो भने पछाडिको ब्याकग्राउन्ड प्रोसेसिङ पनि देखिन्छ है। सो यहाँनिर चाहिँ अलिकति त्यो रन भएपछि ग्राफिकल युजर इन्टरफेसलाई भनेर थोरै टाइम लिन्छ होइन। सो एकछिनलाई धैर्य गर्नुहोस्, प्रोसेसिङ हुँदै गर्छ सबै थोक। अर्को कुरा भनेको माथि यहाँ सिपियुको पावर पनि हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ सिपियु हो भने यो चाहिँ ऱ्यामको युज हो होइन मेरो, र सिपियु मेरो ड्युअल कोर हो र फुल युज गरेपछि यसले कम युज गरिरहेको छ। सो हाम्रो चाहिँ अब फर्स्ट लुक जोरिना यस्तो देखिन्छ होइन। सो अलिकति थोरै टाइम लाग्दैछ अझै, यहाँ आउँछ। यो सुरुमा चाहिँ सिस्टम पावर अन हुँदाखेरि चाहिँ एकदम हाइली लोड लिन्छ कि कुनै पनि सिस्टमले होइन। सो त्यही भएर यसले चाहिँ यत्रो पावर कन्ज्युम गरिराखेको हुन्छ होइन। एकताली सिस्टम राम्रोसँगले रन भइसकेपछि चाहिँ फेरि यसले नर्मल लेभलमा आएर काम गर्न थाल्छ। भन्नाले यति धेरै रिसोर्सेसहरूलाई युज गर्दैन कि यिनीहरूले, त्यही भएर सुरुमा चाहिँ फुल पावर युज गर्छ कि यिनीहरूले, जति धेरै आफूले दिएछ अब रिक्वायरमेन्ट अनुसारको। सो हाम्रो चाहिँ अब पछाडिको प्रोसेसिङ भइसकेपछि चाहिँ सिस्टम बुट भइसकेपछि चाहिँ फर्स्टमा चाहिँ भनेको यस्तो आइकन आउँछ होइन, इन्स्टलेसन भन्ने यहाँ दुईवटा अप्सन आउँछ। यसमा पनि अलिकति टाइम लिन्छ होइन, एकैछिन वेट गर्नुहोस्। सो ल हेर्नुहोस्, फर्स्टमा तपाईँहरूले सिस्टम अब स्टार्ट गरेदेखिपछि चाहिँ जस्तो तपाईँको सिस्टम फुल रन भइसकेपछि चाहिँ यस्तो आइकन देखा पर्छ। मैले इन्स्टलिङ प्रोसेस गर्दा गर्दै चाहिँ अब सिस्टममा रेकर्डिङ र इन्स्टलिङ एकैताली भएकाले चाहिँ सिस्टमले अलि लोड लियो होइन। त्यो भएर मैले चाहिँ स्क्रिनसटको माध्यमबाट चाहिँ हरेक प्रोसेसलाई बुझाउन खोजेको छु होइन। सो यहीँबाट अब हेर्दैछौँ र अर्को भिडियोमा चाहिँ म डाइरेक्ट इन्स्टल गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पुरै टोटल भिडियो आउँछ होइन। अहिले भर्चुअल बक्समा चाहिँ अलिकति सिस्टमले लोड लिएन, सो त्यसको लागि सरी होइन। अब यस्तो स्क्रिन आउँछ होइन, फर्स्ट लुक। त्यसपछि भनेको यहाँ तिनवटा अप्सन देखिन्छ मुख्य गरिकन। पहिला भनेको भाषा छ होइन, ल्याङ्ग्वेज चुज गर्नु भन्छ होइन। अप्सन त अब यहाँ हेर्नु तल स्क्रोल गर्दै जाने हो भने नेपाली पनि छ, तर इङ्ग्लिसै रहन दिँदा बेटर हुन्छ होइन, तपाईँलाई अलिक हेर्नु ओर्नुलाई पनि। नभए नेपाली हाल्दाखेरि चाहिँ त्यो गजाङ मजाङ हुन जान्छ पछि। अनि गरेर ट्राई भन्ने छ, अर्को भनेको इन्स्टल भन्ने छ होइन। यो ट्राई भनेको अप्सन चाहिँ कस्तो हो भने तपाईँले सिस्टमलाई चाहिँ इन्स्टल नगरिकन चाहिँ यसलाई त्यसको सिस्टममा भएको के के कुराहरू छन् सबैलाई एकपल्ट एक्सप्लोर गर्न सक्नुहुन्छ कि, भनौँ न पुरै सिस्टमलाई नै युज गर्न सक्नुहुन्छ कि इन्स्टलै नगरिकन। सो अहिले यो अप्सनमा हामी नलागिकन सिधै इन्स्टलिङ प्रोसेसमा जान्छौँ होइन। त्यो भएकाले हामीले चाहिँ यो आइकनमा थिच्नुपर्छ होइन, थर्ड आइकनमा इन्स्टल जोरिना भनेर भनिरहेको छ, थर्ड आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि भनेको चाहिँ हाम्रोमा यस्तो किबोर्डको लेआउट आउँछ होइन। अब यहाँनिर पनि थुप्रै किबोर्डको लेआउटहरू छ होइन। अहिले चाहिँ हामीले युएस भन्ने अप्सन, इङ्ग्लिस युएस भन्ने अप्सनलाई नै राख्दा राम्रो हुन्छ, किनभने यो किबोर्ड र हाम्रो युज गर्ने किबोर्ड पनि मिलिरहेको हुन्छ होइन। तपाईँहरूले अरू अरू राख्नुभयो भने चाहिँ के समस्या आउँछ भने यसमा सिम्बलहरूको समस्या आउँछ होइन। सो फर्स्ट सेकेन्ड भनेर आएको छ अप्सन हेर्नुहोस्, इङ्ग्लिस युएस, इङ्ग्लिस युएस हुनुपर्छ। त्यसपछि यहाँ थर्ड आइकन कन्टिन्यू भन्नेमा थिच्नुहोस् होइन। त्यसपछि भनेको यस्तो आइकन आउँछ तपाईँहरूलाई, अपडेट एन्ड अदर सफ्टवेयर भनेर भन्छ कि। यो आइकन चाहिँ मैले किन हाइलाइट गरेको हो भने नि, तपाईँहरूले चाहिँ सिस्टम इन्स्टलिङ गर्दाखेरि चाहिँ अब इन्टरनेट कनेक्सन छ भने त इन्टरनेटबाट डाउनलोड गर्छ होइन। यदि छैन भने चाहिँ त्यहाँ एरर आउन सक्छ होइन, विभिन्न समस्याहरू आउन सक्छ, अथवा इन्स्टलिङ गर्ने प्रक्रियामा पनि एकदम स्लो हुन्छ कि। अनलाइनबाट सफ्टवेयरहरू डाउनलोड गर्नु पर्दाखेरि चाहिँ टाइम कन्ज्युम गर्छ होइन। अनि थर्ड पार्टी ग्राफिक्सहरू भन्छ, भन्नाले सिस्टमभन्दा बाहिरको अरू अरूले डेभलप गरेको कुराहरू पनि डाउनलोड गर्नु पर्दाखेरि चाहिँ टाइम एकदम बढी लिन्छ होइन इन्स्टलिङ प्रक्रियामा। सो त्यही भएर अहिले हामीले यसलाई स्किप गर्छौँ र पछि पुरा इन्स्टल भइसकेपछि चाहिँ आफूले चाहेको कुरा मात्रै म्यानुअली डाउनलोड गर्छौँ होइन। त्यो भनेको आउँदो भिडियोहरूमा हामी हेर्दै जानेछौँ। सो अहिले त्यही भएर यसलाई अनचेक गर्नुहोस् दुइटै अप्सनलाई, 1 र 2 भन्ने अप्सन डिफल्ट हुन्छ। र अनचेक गरिसकेपछि चाहिँ फर्स्ट र सेकेन्ड अप्सनलाई अनचेक गरिसकेपछि चाहिँ कन्टिन्यू भन्ने आइकनमा थिचिदिनुहोस् होइन। यसरी अनचेक हुन्छ होइन, निलो लागेको छैन भने अनचेक भयो। सो कन्टिन्यू भन्ने आइकनमा थिचिदिनुहोस्। त्यसपछि भनेको यहाँनिर चाहिँ अलिकति धेरैलाई अलि अप्ठ्यारो हुनसक्छ होइन। यदि तपाईँहरूले चाहिँ सिधै आफूले त्यो फाइलहरूलाई पार्टिसन नगरिकन चाहिँ सिधै इन्स्टलिङ प्रक्रियामा जानुहुन्छ भने चाहिँ तपाईँले it is यो फर्स्ट आइकन थिचिदिनुहोस् होइन, र इन्स्टलेसन now भनिदिनुहोस् होइन। त्यसपछि भनेको अगाडि आउने प्रक्रियामा चाहिँ हामी अहिले पछि कुरा गर्छौँ। होइन भन्नुहुन्छ भने चाहिँ अब तपाईँहरूले यो सम एल्स भन्ने प्रक्रियामा जानुपर्छ। मैले चाहिँ यो मेथड युज गरेर गरेको छु, किनभने लिनक्स इन्स्टल गर्दाखेरि चाहिँ आफूले छुट्टै डिफाइन गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ, किनभने आवश्यक परेका कुराहरू चाहिँ आफैले दिन मिल्यो कि उसले बढी युज पनि गर्दैन र हरेक कुराहरू रिक्वायर अनुसारको हुन्छ होइन। यो सेकेन्ड अप्सनमा चाहिँ युज गरेर मैले प्रक्रिया अगाडि बढाएको छु। र एडभान्स फिचर भन्ने अप्सनमा चाहिँ के हुन्छ भनेपछि तपाईँहरूको डिस्कलाई चाहिँ इन्क्रिप्सन गर्न मिल्छ होइन। यो भनेको चाहिँ तपाईँहरूको डिस्कलाई चाहिँ भनौँ न एउटा लक लाउने जस्तै भनौँ, इन्क्रिप्सन गरेर पासवर्ड सिस्टम हुन्छ होइन। सो यो प्रक्रियामा गएर चाहिँ लक लाउन सकिन्छ होइन। यसभित्र चाहिँ यो फिचर छ भनेर मात्रै देखाउन खोजेको, अहिले हामीले यतातिर गएको छैनौँ। र हामीले जाने भनेको चाहिँ सेकेन्ड अप्सनमा होइन, समथिङ एल्स भन्ने छ, यहाँ अप्सनमा जाने र त्यसपछि भनेको कन्टिन्यू भन्ने आइकनमा छ, यहाँ सेकेन्ड आइकनमा क्लिक गर्नुहोस् होइन। मैले नम्बर वाइज पनि सो गर्दैछु, फर्स्टमा कहाँ क्लिक गर्ने, सेकेन्डमा कहाँ क्लिक गर्ने भनेर होइन। यदि केही कुरा भन्न छुट्या छ भने पनि यहाँनिर नम्बरलाई पनि हेर्न सक्नुहुन्छ, नोटिस गर्नुहोला। त्यसपछि सेकेन्ड अप्सनमा गइसकेपछि चाहिँ हामीले यस्तो आइकन आउँछ।
सो यहाँनिर आइसकेपछि चाहिँ के कुरा बुझ्नुपर्छ भनेपछि अब हामीले हार्ड ड्राइभमा इन्स्टल गर्दाखेरि चाहिँ यहाँ थुप्रै हार्ड ड्राइभहरू कतिवटा छन् तपाईँको, त्यो सबै देखाउँछ होइन। होइन भने हामीले अहिले भर्चुअल बक्समा मात्रै इन्स्टल गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो भी बक्स भनेर देखाइरहेको छ। यो भनेको चाहिँ भर्चुअल बक्स हो होइन, भर्चुअल हार्ड डिस्क हो, जुन चाहिँ हामीले 25 GB देखाएको थियौँ भने सिस्टमको विभिन्न कारणले 26 GB देखाएको छ, त्यसले केही फरक पार्दैन। र यहाँनिर क्लिक गर्नु हो भने चाहिँ अरू अरू तपाईँको हार्ड ड्राइभहरू पनि छ भने त्यो पनि देखाउँछ भनेर मैले यो 1 भनेर चुज गरेको। तपाईँले कुनमा इन्स्टल गर्न चाहनुहुन्छ त्यो क्लिक गर्नुपर्ने हुन्छ। अहिले त हाम्रो एउटै छ, त्यही भएर अहिले डिफल्ट यही चुज भयो। र यहाँ न्यू पार्टिसन टेबल भनेर भनेको छ, यहाँनिर क्लिक गर्नुहोस् होइन। त्यसपछि यहाँ हाम्रोमा यस्तो विन्डो पपअप सो गर्छ। सो यस्तो आउँछ, त्यसपछि कन्टिन्यू गरिदिनुहोस् होइन। अनि कन्टिन्यू गरेपछि यहाँनिर फ्री स्पेस भनेर आयो। माथिको केसमा हेर्नुहुन्छ भने यहाँ केही पनि छैन होइन। यहाँनिर dev/sda भनेर भनिरहेछ। यसको पनि लिनक्समा धेरै महत्त्वपूर्ण हरेक कुराहरू मिनिङहरू हुन्छ होइन। यिनीहरूको बारेमा चाहिँ आउने भिडियोहरूमा हामी हेर्दै जानेछौँ। अहिलेलाई चाहिँ यति बुझ्नुहोस् कि केही पनि छैन भन्ने कुरा। अब त्यो कन्टिन्यू गरिसकेपछि चाहिँ यहाँ फ्री स्पेस भनेर आइरहेको छ, जुन चाहिँ 26 GB को 26 MB छ, 26 समथिङ MB छ होइन। यसलाई चाहिँ जिबीमा चाहिँ भनेको 26 GB हाराहारीमा लिन सकिन्छ। यहाँनिर तल हेर्नु भने पनि छ। यहाँ चाहिँ एमबीमा यसले लिइराखेको छ भने हामीले जिबीमा कुरा गर्दाखेरि चाहिँ 1024 को 1 GB हुन्छ होइन। 1024 MB बराबर चाहिँ 1 GB हुन्छ। यो कुरो चाहिँ नोटिस गर्नुपर्छ, याद गर्नुपर्छ। त्यसपछि भनेको फ्री स्पेसमा क्लिक गर्ने तपाईँहरूले होइन। अनि गएर फ्री स्पेसमा क्लिक गरिसकेपछि चाहिँ यहाँ तल यहाँ हेर्नु हो भने यहाँ फ्री स्पेसमा क्लिक गरेको छैन भने यो प्लस आइकन पनि अहिले अनहाइलाइट छ होइन। यहाँनिर कस्तो भने यो मधुरो मधुरो छ। जब फ्री स्पेसमा क्लिक गर्नुहुन्छ त्यसपछि यो प्लस आइकन पनि अलिक गाढा गाढा भएर आउँछ होइन, हाइलाइट भएर आउँछ। सो यो फ्री स्पेसमा क्लिक गरिसकेपछि चाहिँ प्लस आइकनमा क्लिक गर्नुहोस्। मैले हाइलाइट पनि गरेको छु 1 2 भनेर। त्यसपछि भनेको यस्तो आउँछ है त तपाईँहरूलाई। अब यहाँनिर चाहिँ के के कुरा बुझ्नुपर्ने हुन्छ भने नि, सबभन्दा पहिलो कुरो भनेको त साइज छ। तपाईँले चाहिँ कति साइज दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर डिफाइन गर्नुपर्ने हुन्छ। अब लिनक्समा सबैभन्दा सिस्टमलाई एकदम आवश्यक पर्ने भनेको चाहिँ रुट, बुट र स्वाइप भन्ने पार्टिसनहरू चाहिँ बनाउनै पर्छ होइन। लिनक्समा रुट, बुट र स्वाइप भन्ने पार्टिसन भएन भने चाहिँ अपरेटिङ सिस्टमलाई चाहिँ पछि गएर कुनै समस्या आउँदा ओर्दा पनि एकदमै अप्ठ्यारो हुन्छ होइन। सो त्यही भएर तिनवटा पार्टिसन चाहिँ चाहिन्छ चाहिन्छ, त्यही भएर हामीले म्यानुअल प्रोसेसिङमा गएको। अनि साइज भनेको अब रुट, बुट र स्वाइपलाई चाहिँ 1 GB something 1024 MB दिँदा हुन्छ, बाँकी रहेको पार्टिसनलाई चाहिँ रुटमा दिने हो होइन। सो त्यही भएर अहिले चाहिँ मैले यो सिधै सुरुमा यस्तो प्रोसेस आउँछ होइन। अब यहाँनिर भनेको मुख्य साइज यो भइहाल्यो। Type for the new partition भन्ने चाहिँ यो पनि प्राइमेरीमै रहनु दिनुहोस् होइन। यो थर्ड अप्सन पनि यसलाई पनि यही रहनु दिनुहोस्। र यो अप्सन छ नि युज एज अ भनेर भनिरहेको छ नि, यहाँनिर भनेको चाहिँ ext4 partition हामीले चाहिँ युज गर्न सक्छौँ कि फाइल टाइप, फाइल सिस्टमको। अब विन्डोजमा भनेको NTFS use हुन्छ सायद होइन, तर लिनक्समा चाहिँ NTFS use हुँदैन होइन। लिनक्समा भनेको चाहिँ ext4 partition use हुन्छ। सो त्यही भएर यो पार्टिसन हुनुपर्छ। र माउन्टिङ पोइन्टमा भनेको पनि विभिन्न अप्सनहरू छ, त्यो चाहिँ मैले यहाँ तल स्क्रिनसट गरेको छु। सो यो कुरा भइसकेपछि चाहिँ ओके थिच्नुपर्छ भनेर एक्सप्लेन गरेको। अहिलेलाई चाहिँ यो डाइरेक्ट नगर्नुहोस्, सिधै सबै कुराहरू चेक गर्नुहोस् एकलट ठिक छ कि छैन, त्यसपछि ओके गर्ने हो। र यहाँ के भनेको छ भने ext4 file system छ एउटा, अनि गएर ext3, यिनीहरू भनेको चाहिँ पुरानो भर्जन हो भने चाहिँ ext4 भनेको छ नि, यो भनेको चाहिँ नयाँ भर्जन हो होइन। र यो अर्को भनेको यो आरसी लिनक्समा बेसिकली युज हुन्छ होइन। अनि XFS भनेको छ, यो भनेको चाहिँ कस्तो भने ठुलो ठुलो भनौँ न टेराबाइट स्टोरेजहरूमा युज हुने सिस्टमहरूमा चाहिँ यो युज गर्छन् होइन XFS। यसमा पनि युज गर्न त सकिन्छ, तर ext4ले हामीलाई अहिले चल्छ होइन। अनि गएर स्वाइप एरिया भयो, स्वाइप एरिया चाहिँ यहाँनिर आउँछ होइन। अनि गएर बाँकी कुराहरू भनेको चाहिँ अब यो युज एज अ भन्ने क्लिक गर्नुभयो भने चाहिँ यी अप्सनहरू देखा पर्छ। भनेपछि चाहिँ हाम्रो माउन्ट पोइन्ट भन्नेमा चाहिँ यी अप्सनहरू देखा पर्छ, जसमा चाहिँ root, boot, home, temp, USR, var विभिन्न अप्सनहरू छन्।
अहिले हामीलाई चाहिने भनेको चाहिँ एउटा रुट यहाँबाट आउँछ, एउटा बुट यो भइहाल्यो र अर्को स्वाइप एरिया भनेको चाहिँ यो तिनवटा अप्सन मात्रै अहिले आवश्यक पर्छ। त्यही भएर अरू अप्सनहरू हामी अहिले नहेरिकन अगाडि बढ्छौँ होइन। त्यसपछि भनेको हामीले सुरुमा भनेको बुटलाई डिफाइन गर्नुपर्ने हुन्छ, जुन गर्दा पनि हुन्छ, त्यसमा कुनै खासै उता छैन, तर बुटलाई गरिहालौँ पहिला। बुटलाई गर्दाखेरि चाहिँ मुख्य कुरो भनेको पहिला हेर्नुपर्छ 1024 MB। तपाईँहरूले माउन्टिङ पोइन्टमा गएर हेर्ने हो भने बुट राख्नुहोस्, पहिला यहाँ क्लिक गर्नुहोस्, त्यसपछि भनेको यस्तो अप्सन आउँछ, यहाँ अप्सनमा चाहिँ बुट भनेर अप्सन चुज गर्नुहोस् होइन। अनि गएर सेकेन्ड अप्सनमा भनेको सेकेन्ड यहाँ हेर्नुहोस्, सेकेन्ड अप्सनमा भनेको EXT4 भनिरहेको छ, यही छ भने छोडिदिनुहोस्, छैन भने यो अप्सनलाई यहाँ क्लिक गरेर EXT4 भन्नेमा राख्नुहोस्। र थर्ड अप्सनमा भनेको चाहिँ 1024 MB, एमबीमा भएकाले चाहिँ यो 1024 लेख्नु परेको छ, जिबीमा हो भने चाहिँ 1 लेख्दा हुन्थ्यो। सो त्यही भएर 1024 रहन दिनु, अरू बाँकीको दुईवटा अप्सनलाई चाहिँ फर्स्ट फर्स्टमा राखिदिनुहोस् र ओके गरिदिनुहोस्। ओके गरिदिइसकेपछि चाहिँ तपाईँहरूको फर्स्टमा बुट पार्टिसन क्रिएट भनेर यहाँ देखाउँछ होइन। अब यहाँ पहिलाको यहाँनिर पनि हेर्नुभयो भने यहाँनिर फ्री स्पेस छ र हामीले कुनै पनि पार्टिसन क्रिएट गरेका थिएनौँ भने अब यहाँ अर्को पेजमा तपाईँले बुट पार्टिसन क्रिएट गरेपछि चाहिँ यहाँ बुट पार्टिसन क्रिएट भनेर यसरी देखाउँछ होइन। त्यसपछि यहाँ फ्री स्पेस भनेर आउँछ र यो स्पेसलाई क्लिक गर्नुहोस्, फ्री स्पेस भनेर आइरहेको हुन्छ तल बुटभन्दा तल, त्यसलाई क्लिक गर्नुहोस् र प्लस आइकन सेकेन्डमा फेरि प्लस आइकन यहाँको प्लस आइकनमा थिच्नुहोस्। त्यो आइकनमा थिचिसकेपछि चाहिँ फेरि हामीलाई यस्तै अघिको जस्तै पपअप सो गर्छ र यहाँ पनि के गर्नुपर्छ भने हामीले 1024 MB define गर्नु पर्यो र तल गएर अन्तिममा गएर युज एज भन्ने अप्सनमा गएर हेर्नु हो भने त्यहाँ क्लिक गर्नु हो भने चाहिँ हामीले अघि यहाँ सुरुमा हेरेका थियौँ, यहाँनिर यहाँ विभिन्न अप्सनहरू दिएको छ होइन। युज एज भन्ने ठाउँमा त्यहाँ भनेको स्वाइप एरिया भनेर यहाँ अप्सन दिइरहेको छ। यो अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूले कता गयो? यहाँ स्वाइप एरिया भनेर भनिराखेको छ, यसरी आउँछ होइन। त्यसपछि भनेको साइज भनिरहेको छ, यसलाई पनि 1024 दिनुहोस् र अरू कुरा भनेको डिफल्टै रहनुहोस्, प्राइमरी र यो माथिको सेमै रहनुहोस्। त्यसपछि हेर्नुभयो भने फेरि क्रिएट गर्नुपर्छ, ओके चाहिँ थिच्न नबिर्सिनु होला। ओके थिचेपछि चाहिँ हामीलाई यसरी स्वाइप एरिया भनेर देखाउँछ। यहाँ EXT4 जुन चाहिँ बुट पार्टिसन भनेर भनेको स्ल्यास बुट भनेको छ भने चाहिँ यो चाहिँ बुटलाई डिफाइन भयो भने यो चाहिँ भनेको स्वाइप भयो होइन। सो अनि यहाँ फ्री स्पेस भनेर फेरि देखाइरहन्छ र बाँकी भन्ने कुरा चाहिँ हामीले रुटलाई दिन सक्छौँ। र यो स्वाइप भनेको के हो भन्ने लाग्छ भने चाहिँ तपाईँहरूलाई स्वाइप भनेको चाहिँ एउटा के भन्ने हार्ड डिस्कमा भएको एउटा छुट्टै ऱ्याम लोकेट गर्छ होइन यसले। यो चाहिँ भनेको तपाईँको फिजिकल ऱ्याम चाहिँ फुल भएको खण्डमा चाहिँ होइन, more resources is power inactive भनेर भन्छ भनेपछि तपाईँको जुन ऱ्याम हुन्छ नि, त्यो चिपवाला ऱ्याम, त्यो चाहिँ पुरै युज भएको खण्डमा चाहिँ जस्तै 10वटा ट्याब ओपन गर्नुभएको छ भने चाहिँ अब त्यो एउटा मात्रै ट्याब त तपाईँले युज गर्नुहुन्छ नि, अरू 9वटा ट्याब त प्रयोगविहीन हुन्छ। भनेपछि तपाईँको कन्ज्युम गरेको जति पनि कुराहरू छन् नि त्यसलाई चाहिँ यसले स्वाइपमा लगेर राखिदिएको हुन्छ होइन। त्यही भएर यो चाहिँ ऱ्याम जस्तो फास्ट चाहिँ हुँदैन, स्लो हुन्छ होइन। त्यही भएर अब कति कुराहरूमा चाहिँ अनयुज भएको हुन्छ। अब को कुन थुप्रै एप्लिकेसन ओपन गर्नुभयो प्रयोग भएन भनेपछि सिस्टम त लोड लिने भयो, अनि स्वाइपले काम गर्छ त्यसको खण्डमा चाहिँ। अनि स्वाइप पार्टिसन चाहिँ रिकमेन्डेड भनेर भन्छ लिनक्समा। अनि गएर यो जुन आर्च लिनक्सको मैले कुरा गरेको थिएँ नि, यो BTRFS भनेर भनिरहेको छ, यसमा चाहिँ भनेको do not supported swipe space भनेर भन्छ। यसले चाहिँ स्वाइप स्पेसलाई सपोर्ट गर्दैन भनेर भन्छ। सो यो चाहिँ EXT4 जस्तै हो, तर यो छुट्टै हो फाइल सिस्टम, यही कुरा हो होइन, पढ्न सक्नुहुन्छ। अनि गएर हाम्रो फ्री स्पेस आउँछ अब बाँकीको कुरामा। त्यो फ्री स्पेसमा फेरि टाइप गर्ने, फेरि प्लस आइकनमा ट्याप गर्ने र बाँकी जति पनि छ सबैलाई चाहिँ यसलाई हामीले रुटलाई दिने। प्राइमेरी यो दुईवटा अप्सन भइहाल्यो। फाइल सिस्टममा युए भनेको EXT4 भइहाल्छ र माउन्टिङ पोइन्टमा भनेको रुट भन्ने यहाँ क्लिक गर्नु हो भने चाहिँ यस्तो स्ल्यास जस्तो आइकन आउँछ होइन, त्यही आइकनलाई चाहिँ चुज गरिदिनुहोस्। फर्स्टको आइकनलाई नै यहाँ क्लिक गरेर फर्स्टमा स्ल्यास जस्तो आउँछ, त्यहाँ क्लिक गरिदिनुहोस् र ओके गरिदिनुहोस्। र यति गरिसकेपछि तपाईँको EXT4 root partition पनि क्रिएट हुन्छ होइन। र एकतालि चेक गर्नुहोस् कि बुट पार्टिसन क्रिएट भएको छ कि छैन, स्वाइप पार्टिसन क्रिएट भएको छ कि छैन र EXT4 partition create भएको छ कि छैन भनेर होइन। सो सबै ठिकै छ भनेपछि चाहिँ इन्स्टल now भन्नेमा यहाँ थिचिदिनुहोस्।
तपाईँको रुट पार्टिसन क्रिएट नभएसम्म चाहिँ यो इन्स्टल नगर्नुहोस् है, सिस्टम फेरि समस्या आउँछ। र यो चाहिँ भनेको मेरोमा यस्तो समय भनौँ न एउटा पपअप देखायो होइन, यो चाहिँ बायोसको समस्याले गर्दा हो। यस्तो केही देखाएको छ भने कन्टिन्यू गरिदिनुहोस्, फेरि पनि देखाउँछ होइन, कन्टिन्यू भन्छ, फेरि पनि कन्टिन्यू गरिदिनुहोस्। यदि देखाएन भने चाहिँ तपाईँहरूलाई यस्तो पपअप देखाउँछ होइन। सो यो पपअप देखाउँछ। र माथिको केसमा पनि हामीले हेर्दै जाने हो भने चाहिँ त्यहाँबाट चाहिँ सेम पपअप देखाउँछ होइन, कन्टिन्यू भन्ने आउँछ ठ्याक्कै यस्तो आएपछि, र कन्टिन्यू भन्नेमा क्लिक गरिदिनुहोस्। तपाईँहरूले जे जे देखाए पनि यताबाट सिधै कन्टिन्यूमा गरिदिनुहोस् होइन। र त्यसपछि हामीलाई भनेको चाहिँ तपाईँ कहाँ बसेको भनेर भन्छ। यो चाहिँ भनेको तपाईँको डेट एन्ड टाइम लिन्छ होइन यसले। सो त्यही भएर आफ्नो करेन्ट लोकेसन दिनुहोस्। यदि दिनुभएको छैन भने पनि के समस्या आउँछ भने पछि गएर चाहिँ सफ्टवेयरहरू अपडेट गर्दा ओर्दाखेरि चाहिँ यसले समस्या देखाउन सक्छ। सो त्यही भएर आफू जहाँ हुनुहुन्छ त्यही ठाउँको लोकेसन दिनुहोस् होइन। सो हामी नेपालमा भएकाले काठमाडौँ भनेर हुन्छ, यहाँनिर क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ अथवा म्यापमा गएर पनि सिधै माउस लगाएर चुज गर्न सक्नुहुन्छ। त्यसपछि काठमाडौँ यहाँबाट गएर यहाँ गर्नुहोस्, जहाँबाट गरे पनि कुरो एउटै हो। त्यसपछि फेरि कन्टिन्यू भन्ने थिचिदिनुहोस्। र अब यहाँ लास्टमा भनेको लास्ट प्रोसेस यही हो हाम्रो। अब यो प्रोसेसमा चाहिँ तपाईँको भनेर भन्छ होइन, हु are you. So आफ्नो नाम दिनुहोस्, यहाँ पनि आफ्नै नाम लेखिदिनुहोस्, अरू कुराहरू सबै मेटाइदिनुहोस् होइन। अनि गएर यहाँ पनि आफ्नै नाम दिनुहोस् र पासवर्ड राख्नुहोस्। तपाईँलाई कस्तो पासवर्ड चाहिन्छ बिर्सिनु चाहिँ भएन र सिम्पल राख्नुहोस् अहिलेलाई, खासै उ गर्नु पर्दैन, पछि हामीले चेन्ज गर्न सक्छौँ। सो अहिलेलाई सिम्पलै पासवर्ड राखिदिनुहोस्। र अर्को कुरो भनेको यहाँ भनेको चाहिँ सेकेन्ड अप्सनमा हेर्नुपर्छ तपाईँले होइन। सो मैले यहाँनिर फिलअप गरिरहेको छु होइन, तपाईँको नाम लेख्नुहोस्, आफ्नो फेरि नाम लेख्नुहोस्, तिनटै ठाउँमा आफ्नो एउटै नाम लेखिदिनुहोस्, त्यसले केही फरक पार्दैन। अनि गएर पासवर्ड राखिदिनुहोस्। अनि सेकेन्ड अप्सनलाई मेन नोटिस गर्नुहोस् होइन, अटोमेटिकली लगइनमा कहिले पनि नगर्नुहोस्, पासवर्ड हालेर गर्नुपर्छ। अनि त्यसपछि भनेको कन्टिन्यू भन्ने आइकनमा थिचिदिनुहोस्। सो यति गरेपछि चाहिँ तपाईँहरूको यस्तो अप्सन देख्नुहुन्छ होइन, सिधै कन्टिन्यू प्रोसेसमा जान्छ। र गइसकेपछि चाहिँ लास्टमा कन्टिन्यू गरिदिइसकेपछि चाहिँ तपाईँहरूलाई यस्तो विन्डोज देखिन्छ होइन। र यस्तो विन्डोज देखिसकेपछि चाहिँ यहाँनिर एउटा कपी जस्तो आइकनमा यहाँ एउटा सानो ट्याब छ, माउसले क्लिक गरिदिनु भयो भने चाहिँ यहाँबाट तपाईँहरूले यस्तो टर्मिनल जस्तो देख्नुहुन्छ। र यहाँ चाहिँ के के प्रोसेस भइरहेको छ भन्ने कुरा चाहिँ सबै देखाउँछ होइन। र फाइलहरू कपी हुँदै गर्छ, प्रोसेसहरू एकदम टाइम लाग्छ होइन। सो त्यही भएर धैर्य भएर तपाईँलाई लाग्छ लगभग तपाईँको कति दिनुभएको छ रिसोर्सेस त्यही अनुसारले टाइम लाग्छ, 15-20 मिनटदेखि आधी घन्टा बढी नै लाग्छ। सो त्यही भएर एकदम धैर्य गर्नुहोस्, आफूले केही गर्नु पर्दैन, छुनु पर्दैन, बस यसलाई टाइम हुन दिनुहोस्, प्रोसेसिङ भइरहन्छ। र विभिन्न टाइममा मैले चाहिँ यस्तो लिँदाखेरि चाहिँ विभिन्न प्रोसेसिङहरू भइरहेको थियो होइन, हेर्न सक्नुहुन्छ। यो प्रोसेसिङ भइरहेको छ, यो केही गर्नु पर्दैन, कतै केही चलाउनु पर्दैन, बस रहन दिनुहोस् होइन। पछि पछि गएपछि यहाँ चाहिँ कपी फाइल भनिरहेको थियो भने चाहिँ यहाँ इन्स्टलिङ सिस्टम भनेर भनिरहेको हुन्छ होइन, यसरी चेन्ज भएर आइरहेको हुन्छ। यो कन्फिगर भनेर भन्छ, यो टाइम जोन लोकेसनहरू कन्फिगर भनेर भन्छ होइन, विभिन्न कुराहरू यो एपिटी अपडेटहरू भनेर भन्छ, यो इन्टरनेटबाट अपडेटहरू लिइरहेको हुन्छ होइन। उसले अटोमेटिकली गर्ने कुराहरू यो हामीले चलाउनु पर्दैन अहिले। र यस्तो अप्सन आएको खण्डमा चाहिँ यहाँनिर स्किप भन्ने आइकनमा चाहिँ पपअप भयो भने स्किप थिच्दा पनि हुन्छ, नथिच्नु भयो भने केही फरक पर्दैन त्यसले। सो अब किबोर्डहरू कन्फिगर हामीले जुन अगाडि किबोर्ड गरेको थियौँ त्यो अटोमेटिकली उसैले लिने हो। सो युजरहरूलाई एड गर्छ, तपाईँले दिएको कुराहरूलाई चाहिँ एड गर्छ यसले, अटोमेटिकली अगाडि भइसकेको हुन्छ, हार्डवेयरहरू कन्फिगर हुन्छ। सो नआत्तालिकन 1-1.5 घन्टादेखि 45सम्म पुग्न सक्छ, तपाईँको दिएको पावर अनुसारको हुन्छ होइन, सिस्टमको रिसोर्सेस कति छ भन्ने कुरा हुन्छ। सो रन भन्छ, डिप्याकेजिङ भन्छ, विभिन्न स्क्रिनसट लिएको। लास्टमा गएर चाहिँ हामीलाई सो यहाँ प्रोसेसिङ पुरा हुने बेलामा चाहिँ यस्तो देखाउँछ होइन, भरि भरिँदै जान्छ। यहाँ थिच्नु भएन भने चाहिँ यस्तो मात्रै देखाउँछ भनेपछि थिच्नु हो भने चाहिँ यो सानो आइकनमा यहाँनिर थिच्नु हो भने चाहिँ यसरी सानो देखिन्छ होइन। अनि गएर तपाईँहरूलाई सो कम्प्लिट प्रोसेसिङमा हुँदै गएपछि चाहिँ यो प्रोसेसिङको प्रक्रिया हो, यो अटोमेटिकली हुने कुराहरू हो र विभिन्न प्रक्रियाहरू छ, यो खासै हेर्नु पर्दैन, यो अटोमेटिकली हुने हो, हुँदै गर्छ। र जस्तै लगहरूलाई कपी गरिरहेको छ होइन, यो लग कपिङ इन्स्टलेसन लग भनेर भन्दा चाहिँ यो प्रक्रियाबाट चाहिँ पुरा भइसकेपछि चाहिँ तपाईँहरूलाई यसरी लास्टमा है त यो कपी चाहिँ पुरा भइसकेपछि चाहिँ यो फुल हुन्छ होइन। लास्टमा गएर यो प्रक्रिया देखाउँछ। त्यसपछि भनेको यसरी रिस्टार्ट now भनेर आउँछ होइन। सो यहाँनिर क्लिक गर्नु, तपाईँले रिस्टार्ट now भनेर क्लिक गर्नु। त्यसपछि तपाईँको कम्प्युटर चाहिँ एकतालि रिस्टार्ट हुन्छ र यहाँनिर गएर चाहिँ एकछिन टाइम गर्छ होइन। र तपाईँहरूले अल्ट प्लस स्पेस थिच्नुभयो भने चाहिँ पछाडि के भइरहेको छ हेर्न सक्नुहुन्छ। र एकछिन वेट गरिसकेपछि चाहिँ एउटा इन्टर थिच्नुपर्छ है, इन्टर की चाहिँ तपाईँले थिच्नुपर्छ होइन। इन्टर की थिचिसकेपछि तपाईँको कम्प्युटर रिस्टार्ट हुन्छ र अनि गएर अटोमेटिकली फेरि ओपन हुन्छ। अनि त्यसपछि हामीले युज गर्न सकिन्छ। र माथिको आइकनमा चाहिँ थिचिसकेपछि चाहिँ सो फर्स्टको अप्सनमा क्लिक गर्नुहोस् माथि, र सेकेन्ड अप्सन पावर अफ the भनेर भन्नुहोस्, मेसिन भनेर भन्छ, त्यहाँ क्लिक गर्नुहोस् र थर्ड अप्सन ओके भनेर थिचिदिनुहोस्। र अफ गर्नु परेको खण्डमा चाहिँ यसरी अफ गर्न मिल्छ भर्चुअल बक्समा। सो यसलाई यति नै।